दृष्टि नमुना।
मेष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना संघर्ष गरेर काम सम्पादन गर्नुपर्ने विभिन्न खालका चुनौतीपूर्ण महिना रहेको छ। अवसर खोज्दा व्यवधान पनि सँगसँगै आउने भएका कारणले गर्दा हुँदै अवसरभित्र आफूले गर्नुपर्ने कर्तव्यलाई चाहिँ अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। अरूको भर पर्दा काम रोकिन सक्छ भने स्वयं कार्यमा जुटेर अगाडि बढ्दा मात्र यो महिनाको कार्य सिद्धि गर्न सकिने समय रहेको छ। कतिपय काममा मर्यादा अथवा नियम विनियमहरू मिचेर अथवा सामाजिक मर्यादा मिचेर काममा अगाडि बढ्नुपर्ने स्थिति हुन सक्ने भएका कारणले गर्दा हुँदै चाहिँ विशेष सतर्कता अपनाउनुहोला। सामाजिक रूपमा कुनै पनि प्रकारको ब्लेमहरू लाग्न सक्ने अथवा सामाजिक मान प्रतिष्ठामा आँच आउन सक्ने स्थिति रहन सक्छ। तर पनि यो महिना फलदायक महिना रहनेछ, मध्यम फलदायी महिना रहेको छ। सुरुमा घरका समस्याहरू सुल्झाउने प्रयास गर्दा राम्रो हुने देखिन्छ। घरायसी मनमुटाव अथवा दाजुभाइहरूमा चाहिँ सम्पत्तिको नाममा, अंशबण्डका नाममा केही वाद विवाद आउन सक्छन्, त्यसलाई सुल्झाउनु पर्ने स्थिति रहन्छ। तर आफ्नो हट गर्ने बानीका कारणले गर्दा हुँदै आफैले गर्न आँटेका कामहरूमा बाधा व्यवधान आउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। कृषि पेसा व्यवसायबाट भने मनज्ञ फाइदा हुन सक्ने, साथै कृषि व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त फलदायक महिना रहेको छ श्रावण महिना मेष राशिका लागि। तर साझेदारी अथवा सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि र सङ्गोलको सम्पत्तिमा भने विवाद आउन सक्छ। सेयर कारोबारमा केही मन्दी छाउन सक्ने स्थिति रहन सक्छ। साथीभाइ शुभचिन्तक बीचमा चाहिँ मनमुटावको स्थिति हुन सक्ने, वाद विवादको स्थिति हुन सक्ने र फरक मत राख्ने स्थिति हुने भएका कारणले गर्दा हुँदै विशेष बोलीलाई नियन्त्रण गर्नुहोला। बुद्धिको उपयोगले चुनौती पार लगाउन सकिने समय रहेको छ। समय अत्यन्त बलवान भए तापनि आफ्नो कार्यशैलीमा आएको फरकपनले गर्दा हुँदै चाहिँ आफैलाई अप्ठ्यारो पर्न सक्छ। सेयर तथा साझेदारीमा फसेको धन उठाउन सकिने स्थिति रहन सक्छ। विद्यार्थी वर्गका लागि यो महिना अत्यन्त उत्साहवर्धक महिना रहेको छ। विशेष गरी विदेश जाने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रोजगार गरिरहेका व्यक्तिहरूका लागि पनि अत्यन्त उत्तम महिनाको रूपमा चाहिँ श्रावण महिना रहेको छ। यसरी हेर्दा मेष राशि हुने व्यक्तिहरूको साउन महिना मिश्रित फलदायी महिनाको रूपमा रहेको देखिन्छ। आफ्नो अधिकार प्राप्तिका लागि संघर्ष भने अवश्य गर्नुपर्ने स्थिति रहन सक्छ। व्यर्थको हैरानी पनि खेप्नुपर्ने स्थिति रहन सक्छ। महिनाको सुरुवातीको अवस्थामा भने उत्तरार्धमा केही ती व्यवधानहरू चाहिँ चुनौतीहरू चाहिँ अवसरमा परिणत गरेर कार्यसिद्धि गर्न सकिने स्थिति रहन सक्छ। श्रावण महिनाको 17 गतेबाट फलदायक यात्राको सम्भावना अथवा लाभप्रद यात्राको सम्भावनाको समय रहेको छ मेष राशिका लागि। श्रावण महिनाको 17 पछाडि 20 गतेसम्म अत्यन्त उत्साहवर्धक समय रहनेछ। चलाखीपूर्ण बोलीले संकल्प सिद्ध गर्न सकिनेछ। बोलीको महत्त्वको कारणले गर्दा हुँदै कार्य सिद्धि गर्न सकिने स्थिति रहन्छ भने ठिक समयमा सही निर्णय लिन सकिने स्थिति रहन्छ। निर्णायक क्षमता 22 गतेभन्दा पछाडि, श्रावणको 22 गतेभन्दा पछाडिका निर्णायक क्षमता भने अत्यन्त राम्रा हुने देखिन्छन्। निर्णय गर्ने क्रममा आफूले गरेका निर्णयहरू चाहिँ आफूलाई सहयोगी हुने खालका निर्णयहरू गर्न सकिन्छ। परिश्रम अनुसार भने उपलब्धि राम्रो हातलागी गर्न सकिने स्थिति रहन्छ। र साथै यो महिनाको उत्तरार्धको समयमा भने स्वास्थ्य स्थिति केही कमजोर बन्न सक्ने भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। विशेष गरी पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। साथै मौसमी वायुका कारण देखा पर्ने विभिन्न समस्याहरूका कारणले गर्दा हुँदै स्वास्थ्यमा केही धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। वैदेशिक क्षेत्रको यात्राका क्रममा अत्यन्त राम्रो फलदायक महिनाको रूपमा रहेको छ। विदेश जाने योजना बनाइरहेका व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्र ताक्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ महिनाको रूपमा रहेको छ यो महिना। साथै व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्ने व्यक्तिहरूका लागि मध्यम फलदायी महिनाको रूपमा रहेको छ। विशेष गरी साझेदारीमा विशेष जोगिनुपर्ने देखिन्छ। साझेदारी अथवा सेयर कारोबारमा चाहिँ विशेष योजनाबद्ध कार्य गरिएन भने सेयर कारोबारबाट चाहिँ आफूलाई केही हानि नोक्सानी बेहोर्नु पर्ने स्थिति रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। महिनाको मध्यम समयमा केही धार्मिक कार्य तथा उत्सवहरूमा सहभागी बन्न पाउने सुवर्ण अवसर समेत प्राप्त गर्न सकिने स्थिति रहन्छ भने महिनाको 12 गते पछाडि, श्रावण 12 गते पछाडि 17 गतेसम्मको अवस्था केही नाजुक अवस्था रहन सक्छ। आर्थिक क्षयको स्थिति रहन सक्छ, आर्थिक हानिको स्थिति रहन सक्छ।
अथवा आफूले सञ्चित गरेर राखेका रकमहरू केही बाहिरिनका कारणले गर्दा हुँदै आर्थिक क्षयको भय रहने भएकाले विशेष सावधानी अपनाउनुहोला। यात्राका क्रममा केही चोटपटकको अथवा दुर्घटनाको भय हुन सक्ने स्थिति रहेका कारणले पनि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। सामान्य तवरले हेर्दा हुँदै मेष राशि हुने व्यक्तिको 2081 सालको श्रावण महिना मध्यम फलदायी महिनाको रूपमा रहेको छ र यो महिनाका लागि मेष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 7 अङ्क रहेको छ भने शुभ रङ पहेँलो र रातो रङ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अगाडि नवग्रहको स्मरण गरी कार्य आरम्भ गर्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ मेष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना। यस्तै राशि अनुसारका फलहरू अनुको विभिन्न भिडियोहरू, दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलका भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गरी बेल आइकन क्लिक गर्नुहोला।